सोलमेई, सोलमेई भनेको चाहिँ सुकाउन आँट्यो। सोलमेई। सोलखाइ, सोलखाइ सुकाइसक्यो। सोलखाइ।
सुकाएपछि के हुन्छ त? सुक्छ, हैन त? अब सुक्न आँट्यो भन्नु पर्यो भने कारल म्याइ हुन्छ भने सुकिसक्यो भन्नु पर्यो भने फेरि कारल खाइ यस्तो हुन्छ। फेरि तपाई यतिखेर हेर्दै हुनुहुन्छ गुरुङ ट्युटर युट्युब च्यानल, सजिलो अनि शुद्धसँग तमु भाषा सिक्ने एकमात्र ठाउँ।
हुलमेई, हुलमेई ढाक्न आँट्यो अथवा छोप्न आँट्यो। हुलमेई। हुलखाइ ढाकिसक्यो अथवा छोपिसक्यो। हुलखाइ। लोलमेई, लोलमेई लुकाउन आँट्यो, लुक्न आँट्यो भन्दा पनि यही हुन्छ। लोलमेई। लोलखाइ, लोलखाइ लुकाइसक्यो। लोलखाइ। झोलमेई, झोलमेई हाल्न आँट्यो। झोब भनेको हाल्ने, झोब भन्नुको सट्टामा चोब पनि भन्ने गरेको पाइन्छ। त्यही हिसाबले सेन्टेन्स बनाउनु होला। कसरी? झोलमेई अथवा चोलमेई। अब म्हेई भन्नुको सट्टामा मयै यसरी पनि भन्ने गरेको पाइन्छ। मयै होइन, फेरि मयै भनेको हराइ गयो भनेको, मयै भनेको चाहिँ म्हेई अथवा मयै भनेको चाहिँ आँट्यो। झोल खाइ, झोल खाइ हालिसक्यो। झोल खाइ। चुलमेई, चुलमेई बेच्न आँट्यो। चुब भनेको बेच्ने, चुलमेई बेच्न आँट्यो। चुल खाइ, चुल खाइ बेचिसक्यो। चुल खाइ। लोलमेई, लोलमेई बिक्न आँट्यो। लोलमेई लोभ बिक्ने, लोलमेई बिक्न आँट्यो। लोल खाइ, लोल खाइ बिकिसक्यो। लोल खाइ।
धुते खोसुन तल मोलो खाए अथवा धुते खोसुन तल मोला खाए वा भन्छ। त्यो भनेको चाहिँ रुखभरि सुन्तला थियो सकियो भनेको। अनि जवाब दिने बेलामा बिकिसक्यो भन्नु पर्दाखेरि लोल खाइ यसरी हुन्छ। लोल खाइ।
धोलमेई, धोलमेई निस्किन आँट्यो। धोलमेई। धोल खाइ, धोल खाइ निस्किसक्यो। धोल खाइ। भोलमेई, भोलमेई लैजान आँट्यो। भोलमेई यसो भन्नुको सट्टामा भोयलमेई अथवा भालमेई यसरी पनि भन्ने गरिन्छ। भोल खाइ, भोल खाइ लगिसक्यो। भोल खाइ अथवा भोयल खाइ, त्यस्तै गरी भाल खाइ। फोलमेई, फोलमेई दल्न आँट्यो। फोलमेई। फोल खाइ, फोल खाइ दलिसक्यो। फोल खाइ। यसको अर्को पनि अर्थ लाग्छ। फोलमेईको तिर्न आँट्यो, फोल खाइको तिरिसक्यो। किलमेई, किलमेई लिन आँट्यो। किलमेई। किल खाइ, किल खाइ लिइसक्यो। किल खाइ। ग्रिलमेई, ग्रिलमेई मिल्न आँट्यो। ग्रिलमेई।
ऊ त्यहाँ मान्छे झगडा गर्दै थियो, फाइट पर्ला पर्ला जस्तो थियो, अहिले त मिल्न आँट्यो भन्यो भने चाहिँ ग्रिलमेई, मिल्न आँट्यो, ग्रिलमेई। उच्चारणमा ध्यान दिनु होला।
ग्रिल खाइ, ग्रिल खाइ मिलिसक्यो। ग्रिल खाइ। टोलमेई, टोलमेई चुडाल्न आँट्यो अथवा चुडिन आँट्यो, त्यसमा पनि त्यही अर्थ हुन्छ। टोलमेई। टोल खाइ, टोल खाइ चुडालिसक्यो। टोल खाइ।
भाषा सिक्ने एकमात्र ठाउँ।